भारतको स्वाधीनताका लागि अग्रणी नेता तथा राजनीतिलाई आध्यात्मिकरण गर्न प्रयत्नशील विचारक मोहनदास करमचन्द गान्धीको जन्म 2 अक्टोबर 1839 इस्वीमा भारतको राजकोटमा भएको थियो। उनले भारतबाट अङ्ग्रेजहरूलाई हटाउन सञ्चालित स्वाधीनता सङ्ग्रामको नेतृत्व गरे। उनकै नेतृत्वमा असहयोग आन्दोलनहरू सञ्चालित भए। गान्धी भारतको विभाजन मेरो लासमाथि हुनेछ भन्ने भन्दथे, तर भारत 1947मा स्वतन्त्र भयो। 30 जनवरी 1948का दिन नाथुराम गोडसेबाट उनको हत्या भएको थियो। रामायण, महाभारत, भगवत गीताको पनि उनमा छाप परेको थियो। रस्किन, थोरो र टल्स्टायका कृति र विचारहरूले पनि उनमा प्रशस्त छाप परेको थियो। गान्धीको आदर्श राज्यमा राम राज्यको संज्ञा दिएको छ। उनको आदर्श राज्यका अर्थात् राम राज्यका निम्नलिखित आधार स्तम्भहरू रहेका छन्। उनको आदर्श राज्यमा निम्नलिखित आधार स्तम्भहरू रहेका छन्। नम्बर 1 विकेन्द्रीकरण, नम्बर 2 जिम्मा जमानीको सिद्धान्त, नम्बर 3 रोटीका लागि श्रम, नम्बर 4 वर्ण व्यवस्था, नम्बर 5 अपरिग्रह, नम्बर 6 प्रहरी र सेना, नम्बर 7 कम खर्चिलो न्याय व्यवस्था। आदर्श राज्यको नम्बर 1 मा विकेन्द्रीकरण। गान्धी शक्तिको केन्द्रीकरणको विरोध गरेका छन्, किनभने शक्तिको केन्द्रीकरणले शोषण हुन्छ भन्ने उनको अभिमत रहेको थियो। त्यसकारण उनको आदर्श राज्य राजनीतिक र आर्थिक दुवै दृष्टिकोणले विकेन्द्रीकरणमा आधारित हुनुपर्दछ भन्ने कुरामा जोड दिएका थिए। उनको विकेन्द्रीकरणको नीति अनुरूप नै भारतमा पञ्चायती राज वा ग्राम पञ्चायत स्वराजको स्थापना भएको मानिन्छ। गान्धी यस प्रकार केन्द्रमा रहेका राजनीतिक शक्तिलाई स्थानीय निकाय वा ग्राम पञ्चायतलाई सुम्पिनुपर्ने कुरामा जोड दिएका थिए। उनको आदर्श राज्यमा विकेन्द्रीकरण अन्तर्गत केन्द्रमा रहेका ठुला ठुला उद्योगहरू अथवा मेसिनको ठाउँमा मानिसलाई श्रममा लगाउनु पर्ने कुरामा जोड दिएका थिए, किनभने मेसिनले कैयौँ मानिसहरूका रोजगारी खोस्न सक्दछन्। त्यसकारण स्थानीय तहमा साना साना घरेलु उद्योगहरूको स्थापना गरिनुपर्ने कुरामा जोड दिएका थिए। गान्धीको आदर्श राज्यको दोस्रो बुँदामा जिम्मा जमानीको सिद्धान्त हो। यस जिम्मा जमानी सिद्धान्त अन्तर्गत जोसँग जति सम्पत्ति छ ती सम्पत्तिहरूको रेखदेख गर्नुपर्ने हो, तर उत्पादनको लाभ एक्लैले नगरी जनतालाई समेत लाभ हुने गरी उपभोग गरियोस्, किनकि ऊ सम्पत्तिको मालिक होइन, जिम्मा जमानीवाला मात्र हो भन्ने कुरामा जोड दिएका थिए। गान्धीको आदर्श राज्यको तेस्रो बुँदामा रोटीको लागि श्रम। गान्धीका अनुसार मानिसलाई मानसिक र शारीरिक भोकले सताउँदछ। बौद्धिक श्रमले बुद्धिलाई खुराक दिन्छ भने शारीरिक श्रम अर्थात् रोटीको लागि श्रमले शरीरलाई खुराक दिन्छ। बौद्धिक श्रम गर्नेले पनि रोटीको लागि शारीरिक श्रम गर्नै पर्ने हुन्छ। रोटी अनिवार्य आवश्यकता भएको हुँदा जुन व्यक्तिले बिना श्रम भोजन ग्रहण गर्छ, गान्धीको नजरमा ऊ चोर हो। गान्धी स्वयं पनि यसको पालना गर्दथे। यसरी रोटीको लागि श्रमको सिद्धान्त अघि सारेर गान्धीले शारीरिक श्रमलाई सम्मानपूर्ण दर्जा दिएका छन्। नम्बर 4 मा वर्ण व्यवस्था। गान्धीले वर्ण व्यवस्थालाई जन्मगत जन्मजात भन्दा पनि कर्मगत मानेका थिए, मान्दछन्। उनको विचारमा वर्ण जाति होइनन्, वर्ग हुन्। कार्यको आधारमा विभिन्नता मात्र हो, महत्त्व समान हो भनेर भनेका थिए। त्यसकारण गान्धीको यो धारणा आदर्श राज्यको सवालमा आएको थियो। आदर्श राज्यको पाँचौँ बुँदामा अपरिग्रह। उनको अनुसार, गान्धीको अनुसार अहिंसात्मक राज्यमा अपरिग्रहको बाहुल्य हुन्छ, अर्थात् कसैले पनि कुनै पनि किसिमको सम्पत्ति राख्नु जरुरी हुँदैन, जरुरी छैन। व्यक्तिगत स्वार्थबाट प्रेरित भई भविष्यको लागि सम्पत्ति सङ्ग्रह गर्नु उनी अनुचित मान्दछन्। गान्धीको आदर्श राज्यको छैठौँ बुँदामा प्रहरी र सेना। गान्धीको आदर्शवादी राज्यमा प्रहरी र सेनामा राज्यविहीन समाजमा प्रहरी जरुरी छैन भन्ने मान्दा मान्दै पनि गान्धी व्यवहारिक कुरा गर्न चाहन्छन्। आफ्नो अहिंसावादी राज्यमा प्रहरीको आवश्यकता ठान्दछन्, किनभने सबै मानिस अहिंसावादी हुँदैनन्। उद्दण्डतालाई नियन्त्रण गर्न, रेखदेख गर्न बेला बेलामा प्रहरी र सेनाको आवश्यकता पर्दछ भनेर ठानेका थिए। आदर्श राज्यको अर्को बुँदामा कम खर्चिलो न्याय व्यवस्था। उनको अनुसार उनी खर्चिलो न्याय व्यवस्थाका विरोधी हुन्। उनी आफ्नो अहिंसात्मक राज्यमा न्याय केही मध्यस्थ वा गाउँ पञ्चायतलाई, तल्लो निकायलाई, तल्लो स्थानीय निकायलाई सुम्पन चाहेका थिए, सुम्पन चाहन्छन्। गन्दी बस्ती र फोहोर सहरहरू नहुने हुँदा डाक्टरहरूको खाँचो पनि कम पर्दछ र स्वयं डाक्टरहरू पनि धनलोलुप भन्दा पनि समाजसेवी हुनेछन् भनेर भनेका थिए।